Hello and namaste to all my lovely viewers out there. This is me, your host, Surjani KC. You all are watching Himalaya Television HD and this is your program, Cafe Unlimited, where we talk about movie, music, fashion, events and many more. Let us not waste time and let's start today's episode with the very first segment, Highlights. This is Highlights. अब स्टोरी तर्फ लागौँ। This story is about नेपालमै पहिलोचोटि भएको international fashion show which was organized by Nepali fashion brand company Casa Boutique. Here's the report about it.
Nepali fashion brand company कासाको आयोजनामा नेपालमा पहिलो अन्तर्राष्ट्रिय फेसन रनवे सम्पन्न भएको छ। डेब्यू 2019 नाम दिएको फेसन सो गत अगस्त 30मा पाटन दरबार म्युजियममा आयोजना गरिएको थियो। विश्वकै ठूलो फेसन हाउस गुच्चीका अफिसियल फोटोग्राफर मेनुअल स्क्रिमा फेसन सोका विशेष अतिथि रहेका थिए। डेब्यू इन्टरनेसनल फेसन रनवेमा नेपाल लगायत युरोप, अफ्रिका, भारत, अमेरिका लगायतका राष्ट्रका अन्तर्राष्ट्रिय मोडलहरू ऱ्याम्पमा हिँडेका थिए। ऱ्याम्पमा मिस वर्ल्ड नेपाल 2018 श्रृङ्खला खतिवडा, मिस युनिभर्स नेपाल 2018 मनिता देवकोटा, मिस अर्थ नेपाल 2018 प्रिया सिगदेल, मिस इन्टरनेसनल नेपाल 2018 रोनाली अमात्य, मिस सुप्रा नेसनल नेपाल 2018 महिमा सिंह, मिस वर्ल्ड नेपाल 2017 निकिता चाण्डक एवं मिस वर्ल्ड नेपाल 2016 अस्मी श्रेष्ठ नेपालको प्रतिनिधित्व गर्दै सहभागी भएका थिए। ऱ्याम्पमा मोडलहरूले नेपालमै बनेको काँसाका पहिरन लगाएका थिए।
Alright guys, that was the report about Debut 2019 International Fashion Show, which was organized by Casa Boutique. Well, Casa Boutique is very much popular for its designer formal wears. र उक्त फेसन सोमा इन्टरनेसनल ब्रान्ड गुच्चीको पनि सहभागिता थियो। उक्त फेसन सोमा इन्टरनेसनल लगायत नेसनल मोडल्सहरूको पनि पार्टिसिपेट थियो। From our entire team, Casa बुटिकलाई धेरै धेरै बधाई तथा शुभकामना। This is Highlights. अब अर्को स्टोरीतर्फ लग्दैछु। This story is about beauty pageant. Miss Gurung International Season 3 अन्तिम तयारीमा पुगिसकेको छ। यसै सम्बन्धी यो report.
Miss Gurung International season 3 को अन्तिम प्रतिस्पर्धा यही भाद्र 28 गते काठमाडौँमा हुने भएको छ। मृगतृष्णा फेसन हाउसद्वारा आयोजित मिस गुरुङ इन्टरनेसनल तेस्रो संस्करणको ग्रान्ड फिनाले हिमालय टेलिभिजनले प्रत्यक्ष प्रसारण गर्नेछ। अडिसन राउन्डमा नेपालका विभिन्न सहरबाट 100 भन्दा बढी सहभागी मध्येबाट 40 जनाको छनौट गरिएको थियो भने त्यसबाट पनि 15 जनालाई अन्तिम चरणको प्रतिस्पर्धाका लागि काठमाडौँ ल्याइएको हो। अडिसन इटहरी, चितवन, नवलपुर, कावासोती, बुटवल, पोखरा र काठमाडौँमा सम्पन्न भएको थियो। प्रतिस्पर्धाको विजेताले स्कुटी, अन्तर्राष्ट्रिय भ्रमण, fashion designing course, air hostess course, चलचित्रमा मुख्य अभिनेत्रीको भूमिका, म्युजिक भिडियो र छोटो चलचित्रमा खेल्ने अवसर, अन्तर्राष्ट्रिय मञ्चमा मोडल, थुप्रै गिफ्ट ह्याम्पर समेत गरी 10 देखि 15 लाख बराबरको पुरस्कार हात पार्नेछन्।
That was the report about Miss Gurung International Season 3, जसको फिनाले भाद्र 28 मा हुने भएको छ। After the success of Miss Gurung International Season 1 and Season 2, this is Season 3. So from our entire team, finalistहरूलाई हाम्रो तर्फबाट धेरै धेरै बधाई तथा शुभकामना। This is another segment, that is The Voice, where we talk about a particular topic, and today's topic is very much interesting, which is related to a very popular international reality show. Hazur, I'm talking about Himalaya Roadies Season 3. र हामीले यसैको विषयमा लिएर केही सर्वसाधारणलाई सोधेका थियौँ, तपाईहरूलाई हिमालय रोडिजको बारेमा के थाहा छ? हेरौँ सर्वसाधारणहरूको भनाइ।
हिमालय रोडिज एउटा राम्रो प्रोग्राम हो होइन। त्यसमा चाहिँ जस्तो हामी जस्तो युथ्सहरूको ट्यालेन्ट चाहिँ भित्र कति के छ त्यसले चाहिँ त्यो चाहिँ निकाल्ने एउटा माध्यम हो होइन। जुन चाहिँ अहिले बाहिरबाट पनि नेपालमा आइरहेछ, that's very good होइन। जुन चाहिँ अहिले हिमालयन टेलिभिजनले लिएर आइरहेछ, पहिलाको सिजन पनि हेरेँ, that's very good.
अब अहिलेको सिजनमा हेरौँ अझै केही नयाँ निस्किन्छ कि।
हिमालय रोडिज चाहिँ मैले सिजन 1देखि नै फलो गरिरहेको छु होइन। अनि सिजन 1मा चाहिँ मलाई मनपर्ने कन्टेस्टेन्ट चाहिँ अन्मेष राई हुनुहुन्थ्यो। उहाँको चाहिँ जस एउटा स्पिरिट हुन्छ नि, काइन्ड अफ अब सबैजनाको अब यो एउटा के भन्छ त्यसलाई, अब इम्युनिटीको लागि लड्नेदेखि लिएर होइन, यो जुन सबै खाले एउटा उ थियो नि, त्यो सबैजनाको चाहिँ त्यो दिमागको होइन, प्लस फिजिकल्ली मेन्टल्ली दुइटै खालको के त्यो दुइटै चाहिने खाले त्यो भएको भएर चाहिँ कस्तो जस रमाइलो लाग्थ्यो मलाई हेर्न चाहिँ।
मलाई हिमालय रोडिजको बारेमा धेरै नै कुराहरू थाहा छ। मैले सिजन 1 र सिजन 2 मैले पुरै हेरेको थिएँ। अब सिजन 3लाई पनि म वेटिङमा छु। र त्यो बाहेक मलाई हिमालय रोडिजमा सबैभन्दा मनपर्ने चाहिँ लाउरे र उसको एटिट्युड र हाम्रो डिया मास्केज्यूको जुन चाहिँ बोल्ने तरिकाहरू हुन्छ नि, मलाई यो कुराहरू चाहिँ राम्रो पनि लाग्छ र मलाई हिमालय रोडिजको बारेमा यही नै थाहा छ।
यो रोडिज चाहिँ एउटा च्यालेन्जिङ पार्टहरू दिने युवाहरूलाई एउटा गराउने प्रोग्राम हो। यो चाहिँ अहिले फर्स्ट सेकेन्ड सिजन हुँदै थर्ड सिजनमा पुगेको छ। यो चाहिँ अब मैले फर्स्ट सिजनदेखि नै फलो गरेर आएको छु। फर्स्ट सिजन हेरेँ, सेकेन्ड सिजन हेरेँ। जुन यो युवाहरूलाई दिन्छ नि, यसले च्यालेन्जिङहरू दिन्छ, त्यो च्यालेन्ज एकदम जे होस् हेर्दाखेरि राम्रो च्यालेन्जहरू एक्सेप्ट गर्नलाई एकदम जुन युवाहरूलाई दिइरहेछ नि, त्यो चाहिँ एकदम राम्रो लागिरहेछ। तपाईँहरूको जुन एटिट्युड छ जजहरूको, त्यो पनि एकदम मोटिभेसन गर्ने खालको छ।
हिमालय रोडिज सिजन 1 पनि हेरेको छु, सिजन 2 पनि हेरेको छु। अब सिजन 3 को प्रमोसनहरू चाहिँ हेरिरहेको छु, देखिरहेको थिएँ। अब चाँडै आउँदैछ, I'm excited for that होइन। त्यही हो, मनपर्छ त्यो केटीहरूले पनि पार्टिसिपेट गरेर इन्सपायर भएको छ, अब केटीहरूले पनि गर्न सक्छ भनेर होइन। Not boys र गर्ल्सको एउटा त्यो डिस्क्रिमिनेसन जे थियो नि, त्यो चाहिँ अब त्यो हिमालयन रोडिजले चाहिँ गर्ल्स can girls power चाहिँ सो गरेको छ कि।
मलाई रोडिज पहिला थाहा पाएको भने त एमटिभी रोडिजबाट हो। अनि अब नेपालमा आओस् आओस् जस्तो भएको थियो। मैले सिजन 1 त हेरेँ, अनिमेश दाई के अरे उहाँको क्लाइम्बर नामको नाम दाईको नाम बिर्सेँ मैले, तर एकदम राम्रो भएको थियो। सिजन 2 पनि हेरेँ। मलाई त अब रोडिज एज अ स्पेसली म एमटिभीमा हेरेर बस्थेँ, नेपाली पनि टिभीमा हेर्न नपाएँ, उसमा मोबाइलमा युट्युबमा हेर्थेँ पनि, अनि मलाई त राम्रो लाग्छ।
मलाई रोडिज चाहिँ म सिजन 1देखि हेरिरहेको छु कि फेरि नेपाली म लास्ट मनपर्छ रोडिज होइन। म जहिले पनि ठ्याक्कै 8 बज्न लाग्यो कि दिउँसोदेखि कुरेर जहाँ भयो भने दिउँसो रात चाहिँ पुग्छु कि 8 बजे होइन, ल रोडिज हेर्नुपर्छ आज भनेर म चाहिँ लास्ट मनपर्छ हुन्छ नि। त्यो कहाँ कहाँ घुम्न जाने बाइकहरूको त्यसो मलाई चाहिँ इन्ट्रेस्ट छ कि रोडिजमा जे होस् म जहिले पनि रेडी हुन्छु रोडिज हेर्नु। अहिलेसम्म चाहिँ मेरो फेभरेट क्यारेक्टर चाहिँ अनिमेश जस्तो हो होइन। सिजन 1को 2मा अनिमेश जस्तो सिजन 1को जस्तो कन्टेस्टेन्ट चाहिँ आएन, तर अब सिजन 3मा पनि let's hope त्यस्तै राम्रो राम्रो कन्टेस्टेन्टहरू आओस् होइन र अझै इन्टरटेन हौँ हामी भन्न चाहन्छु।
हेरिहाल्नुभयो सर्वसाधारणहरूको भनाइ about Himalaya Roadies Season 3. र I would like to request to all the audience, if you guys are interested to participate on this reality show, then this is the right time र हाम्रो वेबसाइटमा गएर यसको मोर इन्फर्मेसन लिन सक्नुहुनेछ। Now it's time for a very short break. You guys don't go anywhere. I'll be right back. Welcome back after that short break. You guys are still with us. This is your program Cafe Unlimited. Now it's time for another interesting segment, that is Halle Halla. This is Halle Halla. अब कन्ट्रोभर्सी तर्फ लग्दैछु। पपुलर मिडिया पर्सनालिटी ऋषि धमला र ब्युटिफुल एक्ट्रेस एलिजा गौतमले तीजको अवसर पारेर एउटा फोटो खिचेका थिए। उक्त फोटो सोसियल मिडियामा एकदमै भाइरल भइरहेको छ। यसै सम्बन्धी यो रिपोर्ट।
नेपाली पत्रकारिता क्षेत्रमा धेरैजना बीच एकदमै एउटा चर्चित नाम हो ऋषि धमला। चाहे रेडियोमा होस् या रिपोर्टर्स क्लबमा कुनै कार्यक्रम या होस् टिभी स्क्रिनमा, उनीसँग इन्टरभ्यू दिने मान्छेलाई गाह्रो अनि साह्रो बनाउँछन्। कतिपय त उनको सवाल सुनेर हाँसोमा उडाउँछन् भने कतिजना मुख पनि निहुराउँछन्। कति दर्शकहरू उनको सवाललाई तारिफ योग्य बनाउँछन् भने कति फाल्तु प्रश्न पनि भन्न भ्याउँछन्। तर अहिले हामी यहाँ ऋषि धमलाको होइन, उनकी श्रीमती अर्थात् नायिका एलिजा गौतमको कुरा गर्दैछौँ। भर्खरै मात्र नारीहरूको महान चाड तीज सकिएको छ।
तीजको अवसरमा प्रत्येक नारीहरूले आफ्नो श्रीमानको लागि व्रत बसेर शिवको आराधना गर्छन्। तीजको अवसरमा नायिका एलिजा गौतम पनि व्रत बसिन् र आफ्ना पतिको लागि व्रत बसेको भन्दै उनले खुट्टा धुँदै पानी खाएको फोटो पोस्ट गरिन्। तर त्योबाट सुरु भयो सामाजिक सञ्जालमा गालीको वर्षा। के हामीले कला संस्कृति बिर्सेका हौं त? एउटी नारीले आफ्नो श्रीमानको लामो आयुको लागि व्रत बस्दा केही गल्ती भयो होला त? एकचोटि हामी पनि सोचौं त, बिहे गर्दा पनि कन्यादान दिँदा केटीका बाबु आमा दाई भाउजू लगायतले दुलाको खुट्टा ढोग्ने अनि खुट्टाको पानी खाने एउटा परम्परा नै रहिआएको छ। तर त्यही परम्परालाई एउटा श्रीमतीले गर्दा भने किन यति साह्रो गालीको वर्षात भयो त? त्यसो त चाडबाडको नाममा अनेक धेरै किसिमका विकृतिहरू पनि छन्। चाडबाडकै नाममा आफ्नै घरका दिदीबहिनीहरूले रक्सी खाने, क्लब जाने नगरेको पनि होइन। तर एउटा नारीले आफ्नो संस्कार भन्दै आफ्नै पतिको गोडा ढोग्दा र गोडाको पानी खाँदा त्यसलाई सबैले गाली गर्ने र त्यसमा स्वतन्त्रता हनन भयो भन्नु चाहिँ कतिको न्यायोचित होला?
That was the report about the picture which got viral of Rishi Dhamala and Eliza Gautam. Nepali तथा हिन्दू नारीहरूको महान चाड तीजको अवसरमा एलिजा गौतमले आफ्नो हस्बेन्डको खुट्टा धोएको पिक्चर आफ्नो सोसल मिडियामा पोस्ट गरेकी थिइन्, जसमा चाहिँ पोजिटिभ कमेन्ट आउनुको साटो नेगेटिभ कमेन्टको बर्सात भएको छ। वेल, एलिजा गौतमले आफ्नो ट्रेडिसन तथा कल्चरलाई अगाडि बढाउने कोसिस गरेकी थिइन् उक्त पिक्चरमा। यो पिक्चरमा हामीले मोटिभेट गर्नुको साटो एलिजा गौतमलाई एकदमै डिमोटिभेट गरेको जस्तो मलाई लाग्यो, which is not good at all. This is Halle Halla. अब फेरि पनि अर्को कन्ट्रोभर्सीतर्फ लग्दैछु। This controversy is about लोक गायक प्रकाश कटवाल र एकदमै फेमस एक्ट्रेस प्रियङ्का कार्की, जसको चाहिँ अहिले कोल्ड वार चलिरहेको छ। यसै सम्बन्धी यो रिपोर्ट।
अहिले सामाजिक सञ्जाल फेसबुक दोहोरी गायक प्रकाश कटवाल र नायिका प्रियङ्का कार्कीको स्टेटसमा त्यसमा आउने कमेन्टले पुरै तातिएको छ। चलचित्रदेखि दोहोरी गीतमा समेत देखा पर्ने नायिका प्रियङ्का कार्की कहिले हट फोटोसुट त कहिले विदेशमा हुने अवार्डको रेड कार्पेटको कुरा त कहिले अमेरिकालाई युएसए पनि भनिन्छ भन्ने थाहा नभएको कुराले बेइज्जत हुने गरेकी छिन्।
अमेरिका चाहिँ मेरो फर्स्ट टाइम हो। म यहीँ बसेर 6 इयर्स यहाँ बसेर फर्किसकेपछि चाहिँ युके, युएस यताउति धेरै गयो, तर अमेरिका चाहिँ आउने जुरेकै थिएन कि जहिले बिजी बिजी भइरहेको बेलामा परिरहेको थियो। So as a performer student life सकाएर चाहिँ एज एन एउटा कलाकारको रूपमा चाहिँ म फर्स्ट टाइम आएको यसपालि अमेरिका चाहिँ।
अस्ट्रेलियाबाट नेपाल फर्कने क्रममा प्रियङ्का कार्कीको बिहेभ देख्दा म्युजियममा राखौँ कि चिडियाघरमा राखौँ भन्ने स्टेटस प्रकाश कटवालले राखेपछि अहिले माहौल नै अर्कै बनेको छ।
केही नै लेखिनँ मैले, एउटा घटनाको विवरण के हो भनेर एउटा चिन्हको लागि मैले हेडलाइन लेखेको छु। अस्ट्रेलियाबाट नेपाल फर्कने क्रममा प्रियङ्का कार्कीज्यूको व्यवहार देख्दा म्युजियममा राखौँ कि चिडियाखानामा राखौँ दोधार भएँ।
प्रकाशले आफ्नै देशकी नायिकालाई लगेज काठमाडौँ लिएर आउन हेल्प गरेका थिए, तर त्यहाँ उनलाई एउटा भरिया बनाएको जस्तो लाग्यो र उनले एउटा स्टेटस पनि पोस्ट गरिहाले प्रियङ्काको बारेमा। हुन पनि हो, हामी नेपालीहरू एक अर्कालाई सहयोग गर्न कहिल्यै पछि हुँदैनौँ, चाहे त्यो स्वदेशमा होस् या विदेशमा। तर कोही कोही भने हात दिँदा पुरै डुडुलको निल्नै खोज्छन्, जुन प्रकाशको पोस्ट हेर्दा प्रियङ्काले गर्न खोजेको जस्तो देखिन्छ। प्रियङ्काजी, तपाईँ आफै त्यो ठाउँमा बसेर हेर्नुहोस् त, तपाईँ भएको भए के गर्नुहुन्थ्यो होला? प्रकाश कटवालको स्टेटसमा प्रियङ्काको कमेन्ट हेर्दा उनको लगेज हराएको कारणले गर्दा उनी तनावमा रहेको कुरा व्यक्त गरेकी छिन्। तपाईँ तनावमा हुनुभयो भने प्रकाशजी पनि तपाईँ सँगसँगै हिँड्नुपर्ने जरुरी पनि त छैन होला नि, कि कसो त प्रियङ्काजी? तपाईँको साथमा त आयुष्मानजी हुनुहुन्थ्यो होला कि कसो त? जे जस्तो भए पनि प्रकाशजी र प्रियङ्काजीको यो सामाजिक सञ्जालमा हुने स्टेटस र कमेन्टको दोहोरीले अरूलाई नाच्न हुने चाहिँ नबनाउनुहोला। यसरी सामाजिक सञ्जालमा आफ्नो र अरूको बेइज्जत हुने काम नगर्नुहोला। दुवैजना मिलेर अगाडि बढ्नु यही नै चाहना छ हाम्रो।
जस्तो मान्छेसँग जोडिएर मलाई हिट हुनु रहेछ भने म तपाईँको अगाडि हाम फालेर मरौँला।
That was the report about Priyanka Karki and Prakash Katuwal's controversy, which is really on viral on social media. यसरी स्टेटस र कमेन्टको दोहोरी खेल्नुको साटो दुईजना मिलेर अगाडि बढ्नुहोस्, यही नै हाम्रो चाहना छ। You all are watching Cafe Unlimited. Now it's time for another segment, that is Social Network. This is Social Network, where we show you different interesting posts posted by our Nepali celebrities. र आज पनि हामी तपाईलाई एकदमै इन्ट्रेस्टिङ पोस्टहरू लिएर उपस्थित भइसकेका छौँ। Now I am about to show you the interesting post posted by Paul Shah, Suraksha Pant and Priyanka Karki. Check this out.
नायक पल शाह र नायिका आँचल शर्माको नाम बारम्बार जोडिने गर्छ। उनीहरूले सँगै अभिनय गरेको चलचित्रको कारण होस्, म्युजिक भिडियोको कारण होस् अथवा उनीहरूले सँगै इन्टरभ्यू दिँदाखेरिका विषयवस्तुहरूलाई लिएर होस्, धेरै दर्शकहरू पल र आँचललाई एकसाथ पनि देख्न चाहन्छन्। तर यी दुई बीचको प्रेम सम्बन्धका धेरै चर्चा परिचर्चा हुँदै गर्दा पल र आँचलले भने आफूहरू दुईजना राम्रो साथी मात्र हो भनेर आफ्ना अभिव्यक्ति दिँदै आएका छन्। यसैबीच नायिका आँचल शर्माको नाम अरू कोही व्यक्तिसँग जोडिन पुग्दा पल र आँचलका फ्यानहरू केही रिसाएको जस्तो देखिएका छन् र यसैको जवाफ दिँदै पल शाहले आफ्नो स्ट्याटस नै फेसबुकमा अपलोड गरेका छन् र उनले लेखेका छन्, मेरा शुभचिन्तकहरूले लगातार प्रश्न गरिरहनु भएको छ, आज स्पष्ट पार्न चाहन्छु, आँचल र म सधैँ राम्रो साथी थियौँ र रहनेछौँ, सबै अफवाह थियो। केही दिनदेखि सामाजिक सञ्जालहरूमा आँचलजीलाई गाली गलोज गरेको देखिरहेको छु, यसैले उहाँको नयाँ जीवन र हाम्रो मित्रतालाई गलत बुझेर सामाजिक सञ्जालमा उहाँलाई गाली नगरिदिनुहोला। उहाँको नयाँ जीवनको खबरलाई मसँग जोडेर सामाजिक सञ्जालमा कमेन्ट नगरिदिनुहोला। साथी हौ, त्योभन्दा माथि केही थिएन। म आफ्नो करियरमा फोकस छु। तपाईँहरूलाई हरेक पटक राम्रो चलचित्र दिने मेरो प्रयासमा हजुरहरूको यस्तो मायाको सधैँ अपेक्षा गर्दछु भनेर पल शाहले लेखेका छन् र अगाडि लेखेका छन्, आप जोडी थियौँ, छौँ र रहनेछौँ। अन्तमा उहाँको आफ्नो जीवनबारेको विषयमा मलाई नजोडिदिनु हुन म मेरा शुभचिन्तकहरूलाई हार्दिक अनुरोध गर्दछु भनेर उनले स्ट्याटस अपलोड गरेका छन्। यो पलको स्ट्याटसले गर्दा पल र आँचललाई एकसाथ देख्न चाहने फ्यानहरूको पक्कै पनि चित्त भने दुख्यो नै होला। अब कुरा गरौँ नायिका सुरक्षा पन्तको विषयमा। हाम्रा कलाकारहरू विशेष गरी आफूले कुनै पनि चलचित्रमा कुनै भूमिका निर्वाह गर्दैछन् भने त्यसको बारेमा सामाजिक सञ्जाल मार्फत पनि आफ्ना दर्शकहरूलाई जानकारी गराउने गर्छन् र हरेक कलाकारको चाहना हुन्छ आफूले नयाँ गर्ने चलचित्रमा केही भिन्न रूपमा दर्शकहरूमाझ प्रस्तुत हुन सकौँ। यस्तै प्रयास गरेकी छिन् नायिका सुरक्षा पन्तले पनि। उनले आफ्नो इन्स्टामा आफ्नो केही तस्बिरहरू अपलोड गरेकी छिन् र उक्त तस्बिरहरूमा उनले आफ्नो कपाल मुण्डन गरेको भनेर देख्न सकिन्छ। हुन त उनले यसरी कपाल मुण्डन गर्नुपर्ने कारण चाहिँ आफूले नयाँ गर्न लागेको एउटा चलचित्रको भूमिकाको लागि नै हो। फोटो उनले इन्स्टामा अपलोड गरे तापनि आफू कुन चलचित्रको लागि यस्तो गेटअपमा देखिँदैछु भन्ने कुरा चाहिँ सुरक्षा पन्तले खुलाएकी छैनन्। जे होस्, हामी भने नायिका सुरक्षा पन्तको अपकमिङ प्रोजेक्टको लागि उनलाई अल the best भन्न चाहन्छौँ। सोसल मिडियाका पोजिटिभ र नेगेटिभ दुवै पाटोहरू छन्। कुनै विषयलाई राम्रो उचाइमा पुर्याउनु परोस् अथवा धेरै माझ लैजान परोस् भने सोसल मिडिया सशक्त माध्यम बन्दै आइरहेको छ। तर कतिपयको जीवनमा सोसल मिडियामा जति पनि कन्टेन्टहरू अपलोड हुने गर्छन् त्यसले नकारात्मक प्रभाव पारिरहेको पनि देखिन्छ। यस्तै प्रसङ्गहरूलाई अबको क्रममा हामी जोड्दैछौँ। बलिउड अभिनेत्री प्रियङ्का चोपडाको विषयमा समाचार भन्दै गर्दा बलिउड अभिनेत्री प्रियङ्का कार्की भनेर लेखिएको छ। बलिउड अभिनेत्री प्रियङ्का कार्कीले हलिउड गायक निक जोनाससँग विवाह गरेको पनि एक वर्ष पुग्न लागिसकेको छ भनेर समाचार लेख्दै गर्दा प्रियङ्का चोपडा हुनुपर्ने ठाउँमा प्रियङ्का कार्की लेखिएको छ। यही विषयलाई लिएर असन्तुष्टि जनाउँदै प्रियङ्का कार्कीले सामाजिक सञ्जालमा रिप जर्नलिजम भनेर स्ट्याटस अपलोड गरेकी छिन्। यदि कुनै पनि चर्चा हुँदा राम्रै व्यक्तिसँग नाम जोडिएको छ भने हाम्रा सेलिब्रेटीहरू पनि बाठा छन्, त्यसलाई इस्यु बनाएर सामाजिक सञ्जालमा पोस्ट गरिहाल्छन्।
यदि यो न्युजले प्रियङ्काको जीवनमा कुनै नकारात्मक प्रभाव पर्ने भएको भए अथवा उनीसँग रिलेटेड कुनै गसिप भएको भए सायद प्रियङ्काले यसरी आफ्नो समाचारमा नाम जोडेको विषयलाई सामाजिक सञ्जालमा पोस्ट गर्दिनन्थिन् पनि होला।
That was the social post posted by our Nepali celebrities. यस्तै इन्ट्रेस्टिङ पोस्टहरू हामी तपाईँलाई आगामी एपिसोडमा पनि देखाउनेछौँ। त्यसको लागि क्याफे अनलिमिटेडको एउटा पनि episode please don't miss it. This is Tidbits. In Tidbits हामीले तपाईँलाई एकदमै धेरै कुराहरूको अपडेट्सहरू दिँदै आइरहेका छौँ र आज पनि म उपस्थित भइसकेकी छु with different kinds of update र फर्स्ट अपडेट रहेको छ बुक लन्चको। एकदमै फेमस साहित्यकार आचार्य प्रभाको हालै मात्र बुक लन्च भएको छ। यसै सम्बन्धी यो रिपोर्ट.
विदेशमा रहेर गीत, गजल र कविता लेखनमा सक्रिय गीतकार तथा साहित्यकार आचार्य प्रभाको एकल गीती संग्रह पुस्तक मायाको नाकाबन्दी काठमाडौँमा एक भव्य समारोहका बीच सार्वजनिक गरिएको छ। वरिष्ठ गीतकार रत्न शमशेर थापा, दिनेश अधिकारी, राजेन्द्र थापा लगायतले संयुक्त रूपमा उक्त गीती संग्रह सार्वजनिक गरेका हुन्। गजल र गीत लेखनमा लामो समयदेखि सक्रिय आचार्य प्रभाको यसअघि गजल संग्रह र कविता संग्रह प्रकाशित छन् भने केही गीती एल्बम पनि बजारमा आइसकेको छ। गीतकार संघ नेपालका अध्यक्ष चुडामणि देवकोटाको सभापतित्वमा सम्पन्न उक्त कार्यक्रममा प्राज्ञ माया ठकुरी, दिनेश अधिकारी, राजेन्द्र थापा, प्रकाश सायमी, आचार्य प्रभा लगायतले आफ्नो मन्तव्य राखेका थिए। कार्यक्रमका प्रमुख अतिथि रत्न शमशेर थापाले राम्रो गीत सृजना गर्न कठिन हुने चर्चा गर्दै गीतकार आचार्य प्रभालाई शुभकामना दिएका थिए।
That was the whole report about Acharya Prabha's book launch. एकदमै सक्सेसफुल भएको थियो उक्त बुक लन्च र from our entire team Acharya प्रभालाई धेरै धेरै शुभकामना तथा बधाई। This is Tidbits. अब अर्को अपडेटतर्फ लग्दैछु। This update is about Image Award 2019. Image Award 2019 को टप 5 नोमिनेसन हालै मात्र अनाउन्स भएको छ। यसै सम्बन्धी यो रिपोर्ट.
इमेज च्यानलद्वारा 2 दशक अघिदेखि वार्षिक रूपमा आयोजना हुँदै आएको साङ्गीतिक वृत्तको राष्ट्रकै सबैभन्दा ठूलो अवार्ड इमेज अवार्डको 21औं संस्करण यही असोज 4 गते आयोजना हुने भएको छ। विगत वर्षहरूमा झैं यस वर्ष पनि गीत, संगीत, रचना, म्युजिक भिडियो र पब्लिक चोइस अवार्ड गरी इमेज अवार्डका लागि विभिन्न 22 विधाका उत्कृष्ट 5-5 मनोनयन सार्वजनिक गरिएको छ। यस वर्षदेखि नेपाली चलचित्र क्षेत्रका 5 विधालाई पनि थप गरिएको छ। आइतबार पत्रकार सम्मेलनको आयोजना गरी हरेक विधाका उत्कृष्ट 5 मनोनयन पनि सार्वजनिक गरिएको थियो। यसका साथै यस वर्ष गीत संगीत क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनुभएका वरिष्ठ गायक ओम विक्रम विष्टलाई इमेज लाइफ टाइम अचिभमेन्ट अवार्डद्वारा सम्मानित गर्न लागि छ।
That was the report about Image Award 2019 को नोमिनेसनको अनाउन्समेन्टको। Well, from our entire team जतिजना पनि नोमिनेसनमा पर्न सफल हुनुभएको छ सबैजनालाई हाम्रो तर्फबाट धेरै धेरै बधाई तथा शुभकामना। This is Tidbits. अब अर्को अपडेटतर्फ लग्दैछु। This update is also about awards. हालै मात्र सगरमाथा म्युजिक अवार्ड 2019 को टप 5 नोमिनेसनको अनाउन्समेन्ट भएको थियो। उक्त अवार्डमा 6 जना रङ्ग पत्रकारहरूलाई पनि सम्मान गरिनेछ। यसै सम्बन्धी यो रिपोर्ट.
दोस्रो सगरमाथा म्युजिक अवार्डको यो वर्षको संस्करणका लागि उत्कृष्ट 5मा पर्ने कलाकारलाई नोमिनेसन पत्र तथा मेडल प्रदान गरिएको छ। Sagarmatha music award responsive media प्रणालीको आयोजनामा हुन लागेको हो। नेपाली चलचित्र क्षेत्रकी प्रथम नायिका भुवन थापा चन्दको प्रमुख आतिथ्यतामा उत्कृष्ट 5का नोमिनिजहरूलाई प्रमाणपत्र वितरण गरिएको हो। समारोहमा 42 विधाका 210 नोमिनिजलाई प्रमाणपत्र र मेडल वितरण गरियो। अवार्ड समारोहमा संगीत पत्रकारिताको माध्यमबाट यस क्षेत्रको विकास र विस्तारका लागि क्रियाशील 6 जना रंग पत्रकारहरू समेत सगरमाथा रंग पत्रकारिता सम्मान 2076बाट सम्मानित हुने भएका छन्।
यस वर्ष शान्तिप्रियलाई रंग पत्रकारिता रजत सम्मान प्रदान गरिने भएको छ भने राज श्रेष्ठ, तुलसी गिरी भावुक, विजय आवाज, कुबेर डंगोललाई रंग पत्रकारिता सम्मान र मनिष दाहाललाई रंग पत्रकारिता पुरस्कार प्रदान गरिने आयोजकले जानकारी दिएको छ। सगरमाथा म्युजिक अवार्ड कार्यक्रम आगामी असोज 9 गते आयोजना हुने भएको छ।
Welcome back after that report. Congratulations to all the top 5 nominees from our entire team. This much for today's episode. I hope you all enjoyed today's episode. Promising you all that I will be back next episode with more fun and more entertainment. Before saying bye-bye, फेरि पनि एकचोटि सम्पूर्ण अडियन्सहरूलाई I would like to request you all to subscribe our YouTube channel, follow us on Instagram and like our Facebook page. This is me, Surjani KC, your host, signing out. Take care, bye-bye, namaste, and yes, keep on watching Himalaya Television HD.